हाम्रो देशमा यस्ता ठाउँहरू लुकेर बसेका छन् जसको सरकारी र निजी स्तरबाट प्रचार प्रसार र प्रवर्धन गर्दै लाने हो भने नेपाललाई अर्थतन्त्रमा सबल र सक्षम बन्न धेरै समय लाग्दैन। नेपाल विश्वकै सुन्दर र विविधताले भरिएको देश हो, यो भन्न म कहिल्यै हिचकिचाउँदिनँ। टोनी हेगनको यो भनाइमा अत्यन्त गहिरो भाव लुकेको छ। आजको भिडियो सामग्रीमा यस्तै सुन्दर ठाउँको प्रस्तुत गर्नेछु। यो भिडियो मन पर्यो भने सब्सक्राइब गर्ने कष्ट पनि गर्दिन। यो सुन्दर ठाउँमा पुग्न अत्यन्त सजिलो छ। करिब समुद्री सतहबाट 5000 मिटरको उचाइमा मात्र रहेकोले लेक लाग्ने, चिसो लाग्ने त्यस्तो समस्या आउँदैन। तपाईँ ताप्लेजुङ वा सभापोखरी गाउँपालिकाबाट सभापोखरीको दर्शन गर्न जाँदै हुनुहुन्छ भने एक दिन थप गर्नुभयो भने पर्याप्त हुन्छ। सभापोखरीको क्याम्पमा बास बसेर भोलिपल्ट ठ्याक्कै यो माथिको डाँडा पारी छ, यो डाँडा पारी घुमेर सभापोखरी आरामले आउन सक्नुहुनेछ। या तपाईँ साबाङ र बैदीतिरबाट जानुभएको छ भने सुके क्याम्पमा बसी ५पोखरी घुमेर आरामसँग क्याम्पमा आउन सक्नुहुनेछ।
यता दाहिनेपट्टि गयो भने सभा पोखरी, सभा पोखरी चाहिँ यहाँबाट एउटा भी सेपको छ होइन, यहाँबाट कटिन्छ अरे। तब तपाईँ यताबाट जानुहुन्छ भने चाहिँ ५पोखरी, यो परको निकास पाँच पोखरीको, पाँच पोखरीबाट निकास आएको नदी रहेछ।
लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्ने इन्द्रावती नदीको उद्गमस्थल ५पोखरी भन्दा बिल्कुल फरक छन् यहाँका ५पोखरी। यिनीहरूलाई आआफ्नै नाम दिएको रहेछ। जेठा, माइला, साइला, काइला र कान्छा पोखरी भनेर नामाकरण गरिएको रहेछ। योभन्दा माथि टपमा छ अरे एउटा, त्यसलाई टप्के वा डप्के पनि भनिँदो रहेछ। त्यहाँसम्म चाहिँ हामी पुग्न सकेनौँ। हामीले दर्शन गऱ्यौँ सबैभन्दा पहिले कान्छा पोखरी। कान्छा पोखरी सबैभन्दा होचो भूधरातलमा रहेछ, तर साइज भने सानो होइन, एकदमै चिसो हावा बहने ठाउँ थियो। रातब्याङबाट निकै ठाडो उकालो चढ्यो भने पुगिँदो रहेछ। क्रमशः काइला, साइला, माइला र जेठा पोखरी एकपछि अर्को भेटिँदो रहेछ। जेठो पोखरी सबैभन्दा उचाइमा रहेछ। जेठा र माइला पोखरी हिउँले भरिएको थियो, यानि कि हिम चादरले छोपेको,
एकदम आइस हो क्या, आइसी।
तर अत्यन्त सुन्दर हिमालयन रेन्ज, हिउँ नै हिउँको बीचमा विशाल पोखरी भनौँ अहिले हिमताल कति सुन्दर देखियो। अभिव्यक्त गर्ने कुनै शब्द नै रहेन। म हेरेको हेरै भएँ। साँच्चै प्रकृतिको सुन्दरता भित्र हृदयबाट फिल गरेँ मैले।
Thanks to God, मैले मान्ने जे जे गर्छ कृतज्ञ छु। आज मलाई यो स्वर्ग जस्तो भूमिमा पाइला टेक्न सफल बनायो है। एकदमै मलाई यति राम्रो छ कि यति राम्रो छ, स्वर्गभूमि जस्तो। यो मैले यति गर्न पनि सक्दिनँ किनभने एकदम हावा चलिरहेको छ कि।
जेठा पोखरी र माइला पोखरी दूरीको हिसाबले त्यति टाढो रहन्छ। एउटा डाँडामा चढेपछि दुईटै पोखरीको दर्शन सजिलै गर्न सकिँदो रहेछ। अब कुरा गरौँ साइला पोखरीको। साइला पोखरी सबैभन्दा ठुलो र डरलाग्दो रहेछ। सुरुमा यहाँ पुग्दा निकै आत्तिएँ म त। यति गहिरो कि छेउमा जानै नसकिने, कालो निलो, अलिकति मनमा झसङ्ग पनि भए छेउमा जाँदा। एकापट्टिबाट हेर्दाखेरि यो लाम्चो आकार देखिन्थ्यो, तर होइन रहेछ। माथिबाट हेर्दै पुरै गोलो मिलेको सुन्दर रहेछ। पछि यसको वरिपरि होचा फुलहरू फुलेको बेला कस्तो देखिँदो हो। काइला पोखरी अलिकति लाम्चो आकारको देखियो, तर कञ्चन पानीले सुशोभित यो पोखरी हेर्न जाने जो कोहीको मन नलोभिने छँदै छैन। अत्यन्तै राम्रो। हिमालको काखमा यति सुन्दर तालहरू नजिकै नजिकै। कान्छा पोखरी भने दूरीको हिसाबले पनि अलिक धेरै तल रहेछ। टाढाबाट हेर्दा सानो देखिए तापनि नजिकमा जाँदा निकै ठुलो नै छ यो। पोखरीहरू क्रमशः माथिबाट तल जोडेर हेर्ने प्रयास गरौँ। मैले यति देखाउने छु, टुक्रा टुक्रा भिडियोलाई जोड्ने प्रयास गरेको छु।
ब्याङ्कमा थियो, यो चाहिँ हाम्रोभन्दा लेफ्ट ब्याङ्कमा छ है कान्छा पोखरी।